ल ल भन ल।
दाइको भाषामा भन्नुहुन्छ है। गुड मर्निङ गाइज, फेरि पनि हाम्रो नयाँ भ्लगमा स्वागत छ तपाईँहरूलाई। हाम्रो बिहानी अब गोदाममा सुरु भइसकेको छ।
केटोले त ऊ मेरो बिहानको सुरुवातमा जोड्न गयो त हौ।
अनि के के हुँदै के के हुँदैछ यसो भन नि त म।
टेप
यहाँ धेरै सामान अर्डर तपाईँहरूले गर्नुभएर यहाँ एकदम गोदाम प्याकम प्याक भइसकेको छ।
ए भर्खर मैले चप्काएको हो रे।
यहाँ बस्न पनि ठाउँ छैन होइन। अब हामी चाहिँ अब प्याक गरेर निस्किँदैछौँ।
यहाँ दाइले आज भ्लग स्टार्ट गर्नै बिर्से पनि भन न,
दाइ यहाँ भ्लग स्टार्ट गर्न बिर्सेछन्, त्यही भएर हामीले अलिअलि भ्लग बनाइदिएछौँ। त्यही हो।
टेप दिँदै खोजेर। ल ल गाइज, ल अब अम्बुले इन्ट्रो दिइसक्यो होइन।
ओ भाउजू
अनि अब चाहिँ हामी सबजना यस्तो अहिले यो 4-5 डेज जति भयो यस्तो एक्सट्रिम भइरहेछ। अनि आज सालीलाई कस्तो छ? आया ठिक छ आज? ल गुड। खाना खायो नि? ल माया तिमीले खाना खाएर आएको कि नै? ल हामी सबजना यहीँ छौँ होइन। अब चाहिँ हाम्रो कामहरू सुरु हुँदैछ है त।
एकैछिन रोक न, पाएर मात्र नत्र म उहिले पुगिसकेको थिएँ हो त्यहाँ।
यहाँ चाहिँ हाम्रो कामदारहरू छन्, यसरी काम गर्दैछन्।
कामदार रे।
म पनि पर्छु त्यो कामदारमा, किनभने मैले प्याकिङ गर्दैछु, उनले मिस भएको अर्डरहरू स्टिल लेख्दैछिन्। यति धेरै छ नि आज त झन् कुरै छोडिदिनु। हाम्रो दिनकै हेक्टिक डेजहरू सुरु भइरहेको छ। सो हामी यस्तो मजाले प्याकिङ गर्दैछौँ। पहिला चाहिँ हामी ट्रेन्च कोट नै गर्दैछौँ। ट्रेन्च कोट लिटरली हाम्रो 300-400 पिस नै बिक्री भइसक्यो के गाइस। सो हजुरहरू पनि चाँडो अर्डर गर्नु है त।
अम्मु सर
3 4
क्या है तुम्हारा नाम? सेफ राइड, सेफ राइड है। ल ल गाइस अम्मु नि गयो अब। सो अहिले चाहिँ 1:30 भइसकेको छ होइन। सो तपाईँहरूले टाइम देख्न सक्नुहुन्छ। अनि अहिले चाहिँ हाम्रो काम पनि सक्यो, चट्ट गोदाम ल। ओ हेलो म्याडम,
थिएन थिएन
म्याडम नजानी घर, नजानी घर?
जाने।
खै यहाँ त तिमीलाई म एउटा मोडिफाई गर्नु पऱ्यो। खै म यो टुम्टेटो गरिदिन्छु।
मैले पनि अघि यही गर्न लागेको थिएँ कि मलाई ज्याकेट मन परेन क्या
ल अब चाहिँ घरतिर निस्किन लाग्यो। दिउँसो अलिकति फ्री भयो भने चाहिँ टक्क आफ्नो ल्यापटपमा काम गऱ्यो होइन। अनि अब दिपाको त कामै त्यही छु, घाम ताप्दै। अनि हाम्रो दिदीलाई अस्तिकै डायलग चिप्काउनु पऱ्यो अब। दिदीको जिन्दगी रमाइलो छ। अनि भुइँमा बस्नुभयो तपाईँ?
चप्पल छ।
ए त्यही त। अनि नुहाउनु पनि भएको तपाईँ दिदी? तताएर कि नतताएर?
अँ बुझेँ दाइ।
ए तपाईँको यहाँ कपालमा भुत्ला छ दिदी, मेली बुनक्यानको यहाँ,
अहिले उ गरौँ न, कोर्नुपर्छ अहिले।
ए यहाँनिर पुरै यस्तो झुम्मै आएको थियो क्या, त्यही भएर।
कोर्नुपर्छ कि कति।
ल दिपा त्यहाँ मजाले कामसाम गर्दैछ। अनि यिनीहरू यहाँ दुईजना सुतिरहेको छन्, म चाहिँ उता मेरो पिसीमा काम हुँदैछ चट्ट। अब चाहिँ हाम्रो खाजा खाने टाइम हुँदैछ। कति भयो भन्दाखेरि हाम्रो टाइम 3:39 भएको छ। मेरो बेबीले के खाने खाजा? के खाने भन्नु त? हँ त्यो खाने कहाँको खाने? मकै छ मेरो बुढी होइन त, त्यस्तो त्यस्तो है। ल लगाएछ अब खाजा खान पनि निस्किनुपर्छ टक्क। दिपा चाहिँ हेर्दैछ। त्यो चाहिँ के बनाउँदै हुनुहुन्छ यता?
चिलको भातको चटनी।
खाँदै?
टिको अचार त्यो खुर्र पारेको क्या, भाइलाई मन पर्दो रहेछ। अनि त्यो त नानीलाई पानी तताइदियो।
ए ल ठिक छ ठिक छ। तपाईँ के मोमो खाने दिदी?
मोमो मोमो भन्दा नि चाउमिन लिएर आउनु न, कहिले खाएको छैन।
अँ खानुहुन्छ? चाउमिन खाने? कहिले खाएको छैन अरे अब भो त अब।
कहिले खाएको त चाउमिन? होइन
नै अहिलेसम्म चाउमिनै खानुभएको छैन?
कि अलि ढिलो भयो कि।
अलिक ढिला भयो खान अरे, धेरै भयो भन्नु न। बोल्दा बोल्दै चाउमिन नखाएर दिदीको होसै उड्या जस्तो छ।
चाउमिनै खान पाएको छैन
कहिले खाएको छैन अरे, ढिला भयो अरे खान, चाउमिन खाएको छैन, के के बोल्नुहुन्छ हौ दिदी पनि त।
होइन,
ल अब चाहिँ यसो खाजा चाहिँ खान, खाजा पनि दिनु जानु पऱ्यो गाइस। अब अहिले चाहिँ यहाँ जुस खान आएको छु म।
मिसिसिसी
कहाँ?
यिनीहरू चाहिँ नखाने अरे। के खान्छ सेकुवा? हँ अहिले चाहिँ हामी खाजा खान आएको छौँ। अनि दिपालाई पनि किमा नुडल्स लगिदिनु पर्ने, सो किमा नुडल्स पनि भनेको छु, प्याकिङ हुँदैछ। अनि म चाहिँ मुस्ताङ आलु मात्र खान लाग्यो। म त्यस्तो फेरि आलुमा पनि क्यालोरिज नै हुन्छ है धेरै,
मसल भन्छ त।
हँ। अनि त्यो भएर अलिअलि मुस्ताङ आलु मात्र खानु पऱ्यो। अनि रहेका चाहिँ यहाँ साथीको वाइफाई कति धेरै हो बे हो त।
त्यही भने हामी अस्ति नै एकपल्ट खाँदाखेरि
अनि रेगाले सेकुवा खान आँटेको छ, त्यही हो, म चाहिँ खाँदिनँ। ल अहिले चाहिँ मुस्ताङ आलु आएको छ, अब यो नि खानुपर्छ। रेगाले त त्यो चाउचाउ नि खाइसक्यो, किनभने रेगा बल्किङमा छ नि त केटो। केटोको सेकुवा पनि आइसक्यो है। खा त कस्तो छ? एउटा म नि ट्राई गर्नु पऱ्यो, तर चिल्लो नखाम यार म।
एक गिलास खाँदा त के
कस्तो छ? मिठो छ? एउटा चाहिँ अलिकति यो निचोरेर खानु पऱ्यो, एउटा मात्रै खानु पऱ्यो कि, त्यो पनि यस्तै गराएर गाइस। कस्तो छ विष्णु? ट्राई गर त। हँ?
मेरो त ओभर।
ओभर के?
खाएपछि थाहा पाउनु चम्मा होला नि त्यो पनि दोस्रो त।
एक पिस त ठिक छ खाना भाइ, अहिले खाँदै गएपछि रेगाले भ्याइदिन्छ झाबे यस्तो त होइन रेगा?
ए सब भ्याइदिन्छु तिमीले यो नखाएर।
ल खाजा लिएर आइसकेँ म, यहाँ दिपाले खाँदैछ। यो पनि लगेर जानु अनि हो त्यो यो लिएर जानु तपाईँ।
अनि धेरै पो हुन्छ त्यो, अनि धेरै हुन्छ।
खानु न खानु नै। रेगाले खान्थ्यो कि त्यहाँ अब हतार हतारमा उता जानु पऱ्यो नि त, कस्टमर आउनुभएको थियो, त्यही भएर टक्क। सो अहिले चाहिँ मेरो वर्कआउट पनि सकिसकेको छ। हिजो 2 दिन ग्याप भएको थियो, कस्तो स्यास्या भयो भने आज त 2 सेट मात्र हाने। अनि त्यसपछि के अरे लोकसेवाको लागि तयारी गर्दैछ, पढ्दैछ केटी, होइन त माया?
Yes ma'am.
के साह्रो फोहोरी हो तिमी?
हो र?
किन भन न,
किन? थाहा छ मलाई।
किन
त्यो किमा नुडल्स खाएर मरिन।
किमा नुडल्स त्यहाँ खाएर त्यो किमा पुरै झारेछ गाइस, हेर्नु पुरा ढाडभरि चिप्किएको छ मेरो। अम्मु पनि आइसकेको छ। जे होस् अम्मुले पनि जे होस् 4-5 दिन भयो, 5 दिन जति भयो होइन, जे होस् फाडिरहेको छ केटोले। जे होस् दिनको 30वटा 35वटा अर्डर गरिरहेको छ, आज पनि 30वटा डेलिभर गरेको छ क्या। यो हो नि त, आज 30वटा गरेर 5000 बनाउँछ केटोले, भोलिको दिनमा 30वटा गरेर 30 लाख बनाउँछ। के कसो बनाउँछ कि नै? तर गर्छ केटोले, पहिलाको भन्दा धेरै मोटिभेट केटो, धेरै माइन्ड मेकअपै चेन्ज भइसकेको छ नि त हाम्रो अम्मुको। ल फ्रेस फ्रेस हो अम्मु, फ्रेस हौ। रेगा त भात बसाल्दै होइन, अनि तिमी किन
किन भात बसाउनु पर्यो? भात भइ छ त अनि।
भुट्ने?
नखाने? भात नखाने?
कति छ र भात यार? के खाएको हो मेरो अम्मु बाबुले? स्याउ खाएको बाबै।
कसलाई भने?
ल मेली बुनक्याले यस्तो भन्छु म। खै खै
भन्नु के
भित्र तिमी यो बाहिरदेखि ज्याकेट लगायो भने भित्र के लाउनु पर्दैन म? चिसो त हुँदैन। ल मैले त उ गर्दैछु। अनि आज खाना धेरै थियो गाइज होइन, अनि रेगाले फेरि टन्न खाजा खाएको थियो नि त अघि, केटो त बल्किङ सिरिजमा छ होइन। अनि अब अम्मुले पनि खाना थोरै खान्छ, अनि त्यही भएर यहाँ चाहिँ टक्क घिउमा भुटिदिनु लागेको छ। अनि यता चाहिँ तरकारी छ, किनभने मैले पनि थोरै खान्छु नि त। चट्ट चट्ट लाएर चटामारी चटामारी रस भयो के कसो। जे होस् यति खाना पकाउने सकाउने भाइहरू छन्, जे होस् आनन्द छ आफूलाई चाहिँ, आनन्द लाग्छ मलाई। के लाग्छ?
आनन्द।
हो गुड। दिपा के गर्दैछ के लेखाउनु पऱ्यो है। के छ हौ मेरो बेबीको खबर?
यति धेरै लेख्नु छ कि मेरो एउटा हेर्छु।
अनि यसै हो त नि, लोकसेवा पास गर्ने यसै सजिलो छ त होइन है गाई? त्यत्तिकै मजा गरेको उसले यो आफ्नो यो सिओडी
नगर न, यो नम्बर छ।
यसै हो गाई चाहिँ, उसले चाहिँ यहाँ यो सिओडीहरू टक्क हिसाब सिसाब के कति पैसाहरू गयो आयो टक्क हेर्नु पऱ्यो नि त, त्यो भएर चाहिँ उसले त्यो हिसाबहरू गरिरहेछ। अब चाहिँ खाना खान लाग्यो गाइस, बेलुकाको भोजन। अहिले चाहिँ हामी यहाँ दाजु र भाइ मात्र छौँ, मम्मू र म मात्र। ए यो यार आलुको भुजिया एक दिन खाना पाएको भए मजा आइहाल्थ्यो यार, बहुत भइसक्यो नखान पाएको।
आज खानुभएको थिएन र नि
आलुको भुजिया कहाँ थियो आलुको भुजिया आज?
मुस्ताङ आलु त्यो पनि त भुजियै त हो।
मजा आउँदैन हौ यो। 30वटाको कतिवटा कति आउने भयो अम्मु पैसा?
30 वटाको 45।
यो चाहिँ अहिले अम्मुले बवाल गरिरहेको छ क्या, अर्डर पनि अहिले बवाल आइरहेको छ, आनन्द भइरहेछ अहिले, बिजीको बिजी। खानासाना खाइयो चट्ट लाएर, अनि अब चाहिँ हिसाब सिसाब चल्दैछ अब यता।
कुन मुलाले पैसामा फोन लगाएको चट्ट पारेर हिसाब।
ल अब यतातिर हिसाब नि हुँदैछ, दिपा त्यहाँ छ। अब आज अम्मुको के कति भएको छ त्यो पनि हेर्नुपर्छ।
हातै गर्छ त्यो यार, म त यो घरमै लिएर जान्छु यार यो कपीमा। म त घरमा दिन्थेँ लेख्नु।
लेख लेख
एकैचोटि लेख्नु पऱ्यो भने त म त मेरो त यो त कहाँ हुन्छ त यार।
कति धेरै छ र?
कति धेरै अहिले अर्डर कति धेरै छ त अनि।
टन्नै छ नि। ल गाइस अब हिसाब चल्दैछ अब।
पुरै अर्डरको हो आजको?
ल गाइस हिसाब सिसाब नि भयो, जे होस् रमाइलो भइरहेको छ आजभोलि टक्क लाएर टक्क आजभोलि जे होस् राम्रो भइरहेको छ, अम्मुले पनि भइरहेको छ होइन, हाम्रो बिजनेस पनि जे होस् मिठो ग्रो भइरहेको छ होइन अम्मु?
त्यसको लागि मजाले टाइम चाहिन्छ क्या हजुर। हुनु परिहाल्यो नि।
किन भनेपछि मेहनत पनि सबैको छ नि त। हामी अब हेर्नु न फुर्सदै हुँदैन क्या हाम्रो, त्यो अनुसारले हामीले खटिरहेको छ नि त। सो अब 2083मा चाहिँ होइन, अनि अब बिजनेस पनि एक्सपान्ड गर्ने सोच्दैछौँ, अनि I hope त्यो पनि ड्रिम फुलफिल होस् चट्ट लाएर, अनि होइन बेबी त्यही त हो नि।
टक्क
अनि
गोदाम खोलिदिने हो टक्क, आउनु होला सब
गर्दा सब
गोदाम त ठुलो खोल्यो, आउटलेट भन न ठुलो।
सेल सेल लगाइदिनु ठुलो
अनि त्यस पछाडि अम्मुलाई देख्नुहुन्छ तपाईँहरूले, अब अम्मुको पनि अब पोजिसन बढ्दैछ है गाइज।
टक्क। यता आउनु यता आउनु, सेल लागेछ।
माया त्यस पछाडि त हामीले सेक्युरिटी नै राख्नुपर्छ, सेक्युरिटी पनि राख्नुपर्छ धेरै गराउँदाखेरि त।
किन केमा?
अनि तपाईँकोमा
अनि त्यत्रो ठुलो, अनि अब त्यत्रो ठुलो बिजनेस हामीले एक्सपान्ड गरिसके पछाडि त कस्टमर केयर पनि धेरै आयो भने सेल सेल लगाएको बेला होइन, सिसिटिभी त सिसिटिभी हुन्छ, उठाएर लगिदियो भने त लगिदियो लगिदियो नि, हो कि नै?
ए
त्यही भएर सेक्युरिटी पनि टक्क मजाले अब पुरै बवाल गर्नु परेन माया, डिडा कलेक्सनलाई टक्क होइन
त्यो चाहिँ हो।
ब्रान्ड बनाउनु पऱ्यो।
ब्रान्ड बनाउने हो नि गाइज। हामीले अझ डिडा कलेक्सनलाई गाइज ठाउँ ठाउँमा खोल्ने भनिरहेको छौँ क्या,
आउटलेट ठुलो खोलेपछि चाहिँ मेरो आमा आनन्द हुन्छ क्या गाइस।
मलाई पनि त्यही भइरहेको छ अब डिडा कलेक्सन।
फेरि अब हामी यतिले मात्रै ह्यान्डल गर्न सक्दैनौँ के गाइस, यसको लागि हामी चाहिँ वेट गरिरहेछौँ हाम्रो दिदी बहिनीलाई।
अनि अब यसमा चाहिँ अब हामीले जब भ्याकेन्सी पनि एकदम राम्रो तरिकाले ओपन हुनेवाला छ गाइज होइन केही समयमा। सो तपाईँहरू गर्न चाहनुहुन्छ भनेपछि रेडी भएर बस्नु होला, किनभनेपछि हामीलाई नर्मल्ली एकदम जेन्युन हम्बल हामीसँग मिल्ने, ट्रस्ट गर्ने होइन, ट्रस्टवर्थी चाहिँ चाहिनु पऱ्यो, हुनु पऱ्यो होइन।
हामीलाई फेरि एकदम जेन्युन चाहिएको, ट्रस्टवर्थी चाहियो है।
त्यो तपाईँहरूको प्रेजेन्टेसनले नै हामीलाई थाहा हुन्छ कि यो कस्तो छ, उहाँले कस्तो काम गर्नुहुन्छ भनेर होइन। सो यदि त्यो प्रेजेन्टेसन नै नराम्रो भयो भने चाहिँ हामीले सिधै कट अफ नै गरिदिन्छौँ होइन। अनि त्यही हो, अब सबै कुराहरू राम्रो भइरहेको छ, अब अझै हामीले राम्रो गर्ने कोसिस गर्ने रहेको छ, मेहनतको जारी नै छ हामीहरूको, अहिलेसम्म राम्रै भइरहेको छ नि बेबी। दिपाले पनि अब लोकसेवाको तयारी गर्दैछ केटी, अब बिजनेस छोडेर लोकसेवा गर्छ। ल गाइस, ल अब आजको भ्लग पनि यसो छोटो भएको छ, छोटो मिठो, सो जे भए पनि हेरेर माया गरिदिनु होला। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.